सम्पूर्णमा नमस्कार। अनि अर्को भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत गर्दै आजको नयाँ भिडियो चाहिँ के छ भने म अहिले ठुलो नन्दको घरमा आएको छु। भरतपुर कति रे यो? ए भरतपुर 10 मा चाहिँ मेरो यो ठुलो नन्दको घर हो। पहिलाको भिडियोमा पनि देखाइरहेको छु। अनि यहाँबाट सर आएर कोस्कोमा आएको छु भनेपछि अहिले यहाँ सफल नानीको घरमा आएको छु। आज चाहिँ नन्दले कहाँबाट ल्याएको रे भाले?
सम्धिनीले ल्याइदियो अरे।
गाउँबाट अर्ग्यानिक भाले ल्याइदिनु भएको छ अरे। आज त मौसम पनि चिसो चिसो छ। गाउँले स्टाइलले यहाँ पकाएर खाने भनेको। हामी चाहिँ एकछिन हस्पिटल गएर आउँछु। यहाँ बाबुहरूले चाहिँ यहाँ पानी तताउँछन् अनि कुखुरा भुताल्छन् अनि मरमसला पनि यहाँ रेडी छ। अब एकछिनमा यहाँ पकाउँछौँ हामी सबै मिलेर है त। हामी उता गएर आउँछौँ है। आमिनी के हो, तिमी पनि भाइरल हुने हो कि भाइरल पाडो भाइरल भएको छ नि? तिमी पनि आमानी कति आज हेर न यो त, अझै तिमी पनि हान्ने हो कि हामीलाई? नकले।
उहाँलाई त एकदम छिटो हुन्छ।
रेडी भइसक्यो अब हाम्रो यहाँ आगोमा। अनि यहाँको खै एसिस्टेन्ट कता हो र? तिमी हो? ए एसिस्टेन्ट हो? ए हाम्रो भान्जा हो सेफ। ल ल ल ल ठिक छ।
दिपेशलाई र मलाई चाहिँ हैरान। लाउनु चलाउनु कि रेडी हो नि त आधा।
होइन होइन, एसिस्टेन्टलाई कति कति देखाउ र तलब। अब यहाँ चट्ट लगाएर कुखुराको मासु पकाइन्छ। ल प्याज डढ्यो ना बाबु। ल कुकहरू त कति धेरै छन्। आऊ नन्द बाबु, म हामी मिलाउँछु। ल यहाँ आऊ त।
आउनु हजुरले बनाउनु ल बस।
अन्त नि
प्याज पुगेन। एकछिन त्यहाँ
एकछिन। टाउको खुट्टा मेरो बेस्ट।
कस्तो मनपर्ने है।
मलाई त्यो मासु त मनै पर्दैन। झोल हाम्रो एसिस्टेन्ट भान्जा चाहिँ उहाँ कटिङ गर्दैछन्। अर्को एसिस्टेन्टको साथी हो कि यो तल पुत्लो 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 खेल्दैछ। के अरे त्यसको नाम?
पुन्टुरी।
कति ठुलो भइसक्यो त, कति राम्रो भएछ हेर न। पुन्टुरी, पुन्टुरी हेर्छ अझै। आमा त निकै बस्नुभयो नि त।
लुक्यो भने पछि आउँछ कि।
कसै कसैले चाहिँ साग टिप्दैछन्
आफ्नै करेसाबारीको।
आफ्नै करेसाबारीको सफल नानीको होइन। तिम्रो मेहनत होइन यो?
हो, मेरो मेहनत हो।
यो त बङ्गुरको मासुमा यस्तो स्पेसल हुन्छ। आज चाहिँ लोकल कुखुरासँग अचार छुट्टै हुन्छ, यो साग छुट्टै हुन्छ होइन भान्जा?
हजुर।
ल ल।
सेपरेट सेपरेट।
भान्जाको आइटम हो यो चाहिँ।
साग चाहिँ मेरो आइटम।
बारी पनि खनियो, सागबारी होइन, त्यता पनि खन्ने हो कि? किन बसिराख्ने र? अलिक बाक्लो भयो कि बिच बिचकोलाई उखालेर खानुपर्छ कि।
सर्दै आइदियो पो खानु।
कति टिप्यो र खै भयो होला। होइन अघि नै पकाउँथ्यो होला है बिचरा, हामी आउँछौँ भनेर।
एउटा कुरा काट्ने मान्छे नभेट्टाउनु भएको छ आन्टीले।
यस्तो भयो म त तिमी त ढिलो भयो नि त। मैले त सोचेँ भित्रै पकाउनु लाग्छ क्या
अचारको लागि टमाटर पोलिँदैछ कोइलामा। अब एकछिन यहाँ सुप प्लस एसिस्टेन्टको काम चाहिँ फेरि अहिले साग धुने छ। रामभेरा पोलेकै कान्छीहरू, रामभेरा भनेको कसले बुझ्छौ र? आज त मुकबाङ गर्नु पर्यो है नानी।
मुकबाङको भिडियो।
भिडियो पनि आउँछ है अब एकछिनमा।
उता नि भोक लाग्छ, भात त पाकिसक्यो।
सिलाउटोमा पिन्नु जाने हो? खै के के पिन्ने हो?
देखाइदिनु गोलभेडा भन्नु।
अब हेर न फेरि।
टमाटर, गोलभेडा, रामभेडा।
रामभेडा भन न।
यो जुत्ता त सङ्गत भएन यहाँ, यता राख।
लसुन देखाउनु।
लसुन त कति राम्रो भएर रहेछ।
लसुन।
अनि खुर्सानी खै?
अनि खुर्सानी खै?
ऊ त्यहाँ।
भित्र
उठेर पिन्ने छ कि बसेर पिन्ने छ?
उठेर हो, त्यही भएर म
हो। ढेँडोको लागि भान पनि बसालियो। अब एकछिनमा चाहिँ यहीँ वनभोज खाने होइन त, यहीँ बाहिर बसेर खाने है?
हुन्छ र त्यस्तो?
हँ? हुन्छ नि। त्यो यो खोल्नु त जेठी। बासी त झन् तताएर खाने। यहीले उस गरौँ है त।
ल मकैको गहुँको
ओइ
यो पखाल्ने हो कि होइन?
किन पखाल्ने र? अब ढेँडो सुरु, अब वनभोज खाइन्छ,
ल यसो
यहाँ पहिला पहिला पन्ने नभएर होला कि काठले।
बारी भोज। पन्युले त पोल्छ भाइ।
ओइ भाउजू धेरै हुन्छ यो पानी है।
खाने यसले अर्कोले गऱ्यो भने त पोल्छ के। चलाउँदा मैले उसको किनेको सिलावटको पोखरामा होइन, अनि त्यसले चलाएको त पोल्यो के। अनि आइडिया चाहिँ के गर्छन् भने यहाँ त्यो पाइप राख्छन् के, ढेँडोवाली भन्ला।
सेलवाली पकौडावाली ढेँडोवाली
आगो कत्रो छ।
ढेँडोवाली
डुलुवा माइजूले ढुँडो बनाउँदै हुनुहुन्छ। माइजूको जिम यहीँ भयो।
जिमी आज
जिम, भलिबल सबै यहीँ।
सबै
भलिबलको लागि आज वार्मअप भन्ने।
छोपिदिउँ के। अब हाम्रो ढेँडो कार्यक्रम सुरु। ढेँडो पनि कस्तो भयो कुनि भान्जा, आऊ ढेँडो सुरु।
हजुर ढेँडो सुरु
एक प्लेट भिडियो बनाइदियो त।
ए चट्ट लगाएर यी
मुकबाङ।
ल झोल पनि हालिखाऊ
टाउको है मेरो बेस।
शिर
शिर शिर खानुपर्छ।
बाबु अचार।
भिडियो गरिदिने हो ठुलो।
यसले डिस्टर्ब गर क्या बाबाले अहिले ल्याएर
मुखबाङ, ढेँडोको मुखबाङ। ओहो कति मिठो। ल खाएँ है, खाएँ है भन्नु नि बिर्सेछ।
फेरि पानी नहाले नानी।
ढेँडो पनि कस्तो भयो, मिठो भयो भनेर। आज वेदर पनि यस्तो।
हजुर होइन कस्तो भयो? वाह
चाखेन भाइ।
खुर्सानी ल्याऊँ?
माइजू भान्जाको भयो भयो
भिडियो गरिदिने मुखबाङ।
भइसक्यो, मुखबाङ भइरहेछ।
भइरह यहाँ आउनु दाजु पनि देखाउनु।
आउनु त।
त्यो त कोही त टाउको खुट्टा भनेको त टाउको खुट्टा मात्रै हालेको र ल्याइदिउँ
सुरु गर्नु रे खानु
भयो, मै हाल्छु अहिले आफै।
आफै हाल्नु है।
आज हाम्रो यस्तो के अरे आकाश मुनि चाहिँ होइन भोज भइरहेछ सफल नानीको माइतको घर आँगनमा।
भोजन।
यस्तो हुन्छ यो मम्मीलाई चाँडै पठाउनु खुब मिल्दै आउनु।
अब आगोमा पकाएर अर्गानिक खाना त खाइयो साथी हो, के गर्नु अब भाँडा पनि अर्गानिक तरिकाले मस्काउनु पर्यो। यस्तै छ जिन्दगानी। सफलको मम्मी चाहिँ गाउँतिर छन्। अब तपाईँको घरमा चाहिँ यसरी हामी तपाईँको छोरी ज्वाइँ हामी चाहिँ यहाँ चाहिँ वनभोज खायौँ। हेर बहिनी, अब सबै चिरिचाट्टै बनायौँ होइन भान्जा, चुला पनि च्याट्टै बनाइयो। अनि भाँडाकुँडा पनि चिरिच्याट्टै मलमाल गरियो। उही बारी पनि खनिदिएँ मैले त। नानी चाहिँ अब ड्युटी गयो। अब हामी चाहिँ घरतिर जाने, अब सुनसानै गरेर। भान्जा, आजको हाम्रो वनभोज कार्यक्रम कस्तो भयो?
एकदम बवाल।
वनवास नभन्नेलाई के भन्ने रे बाबु? आगन भोज, ए करेसा बारी भोज है आज हाम्रो चाहिँ।
करेसो बारी भोज।
दामी भयो। यस्तै यस्तै।
बाबा
के तपाईँतिर खिचे होइन, हामीतिर हो खिचेको। नन्दाजी, तपाईँले चाहिँ कुखुरा ल्याउनु भएर रहेछ कि? अब हामी चाहिँ झ्यामझ्याम खाइयो ढेँडोसँग।
तर खाना त खाइयो तर अलि खल्लो भयो
भएन
ठिक छ,
किनकि
भएन।
एकदम हेल्दी भएछ, हेल्दी।
पिरो नुन कम भएछ।